कमजोर छ भने उहाँहरूलाई समेत सहयोग गरेर उहाँहरूको चुल्हा जलाउने माध्यम हजुरहरू बन्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। यो प्रविधि हस्तान्तरण गरिरहँदा लिने मौका हाम्रो एउटा क्रिएसनले पनि पाएको छ। म यसको लागि पनि हृदयदेखि यस कार्यक्रमका आयोजकदेखि लिएर उपप्रमुख आदरणीय दिदीलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हुन त हामीले पनि यो पसल समूहको 5 जना मात्रै मिलेर योभन्दा अघिल्लो वर्ष मात्रै सञ्चालन गरेका हौँ। हाम्रो साथीहरू एकदमै मेहनती हुनुहुन्छ। अहिलेसम्म त 2-3 जना काम गर्ने साथीहरू त हुनुहुन्छ र पनि उहाँहरू आफ्नो घरको काम भ्याएर पनि काम परेको बेलामा 6 बजे नै पसलमा आएर काम गरेर सहयोग गर्नुहुन्छ। उहाँको सहयोगको लागि म धेरै धेरै उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूले पाएको जुन यो प्रविधिको सही उपयोग गरेर योभन्दा धेरै राम्रो काम गर्नुहुनेछ भन्ने आशा पनि हामीहरूले लिएका छौँ र यो सामान पाउनेहरूलाई पनि म शुभकामना दिन चाहन्छु र योभन्दा अझै राम्रो राम्रो काम गर्नुहोस् भनेर अनुरोध गर्न पनि चाहन्छु। यति भन्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद।
एकदमै खुसी र हर्ष पनि लागेको छ, किनभने ललितपुर महानगरपालिकाको नीति विधिमै हामी सबैलाई उद्यम बनाउने, सकेसम्म धेरैलाई सिप दिने र सिप भएकाहरूलाई उद्यम बनाउने र जो उद्यमी बन्नुभएको छ उद्यमीहरूलाई चाहिँ प्रोत्साहन गर्ने, उहाँलाई निरुत्साहन हुन नदिनको लागि उहाँलाई आवश्यक पर्ने सहजीकरण गर्ने भनेर महिला उद्यमशीलता सहजी केन्द्र पनि ललितपुर महानगरपालिकामा सक्रिय रूपमै सञ्चालनमा रहेको यहाँहरू सबैलाई जानकारी पनि गराउन चाहन्छौँ। हामीले अहिले ललितपुर महानगरभित्रको सबै महिला उद्यमीहरूको तथ्याङ्क पनि सङ्कलन गर्दै गरेका छौँ। भोलि अन्तिम रूपमा त्यो तथ्याङ्कको सार्वजनिक पनि हामी गर्दैछौँ। तथ्याङ्क हामीले करिब करिब लिइसकेको अवस्था छ, तर धेरै उद्यमीहरू चाहिँ काम चाहिँ गरिराख्नु भएको छ, दर्तामा चाहिँ छैन, त्यो रेकर्डमा पनि छैन। हाम्रो तथ्याङ्कमा नभइसकेपछि हामीले ट्रेनिङ दिने या प्रविधि हस्तान्तरण गर्ने या चाहिँ हाम्रो कार्यविधि पछाडि हामीले सिड मनी पनि आवश्यकता अनुसार दिने भनेको थियौँ। त्यो दिनको लागि पनि दर्ता नभएपछि चाहिँ कानुनी हिसाबमा हामीलाई पनि असहजै हुँदो रहेछ। झन्डै झन्डै 40% भन्दा बढी चाहिँ दर्ता नभएकै उद्यमीहरू हामीले प्राप्त गऱ्यौँ। र यसपालिको नीतिमा पनि हामीले सकेसम्म अब अहिलेसम्म वडाले चाहिँ समाज कल्याणले हाम्रो विभिन्न शाखाहरूले थुप्रै महिला समूहहरूलाई, महिला दिदीबहिनीहरूलाई ट्रेनिङहरू उपलब्ध गराएको छ। र ट्रेनिङ मात्रै होइन, कतिपय त ट्रेनिङ नलिकन पनि सक्षम भएका हाम्रा दिदीबहिनीहरू पनि हुनुहुन्छ। आफ्नै क्रिएसनले आफ्नै उत्पादन चाहिँ उत्पादन गरेर बसिराख्नु भएको उद्यमीहरू पनि हामीसँग हुनुहुन्छ। त्यसकारण जो चाहिँ हाम्रो ट्रेनिङबाट सस्टेन गरेर चाहिँ बसिराख्नु भएको छ, जो आफ्नै स्किलबाट आफ्नै सिपबाट उद्यमी बन्नुपर्छ भनेर लाग्नु भएको छ, दुवैप्रति ललितपुर महानगरपालिका धेरै आभार पनि व्यक्त गर्न चाहन्छौँ। जसले सुरु गर्नुभएको छ तपाईँहरूलाई उदाहरणीय रूपमा स्थापित गर्न पनि हामी चाहन्छौँ, किनभने तपाईँहरू भनेको नमुना रूपमा अहिले हाम्रो उद्यमशीलता सहज केन्द्रले ट्रेनिङ दिने, तपाईँलाई बजारकोदेखि लिएर लेखादेखि लिएर कसरी चाहिँ उद्यम व्यवस्थापन गर्नेदेखि लिएर हामीले अहिले वर्षको 5-5 जनालाई इन्क्युबेसन पनि गर्दैछौँ। 6-6 महिनाको इन्क्युबेसन ट्रेनिङ दिएर तपाईँहरूको उद्यममा, तपाईँहरूको व्यवसायमा कहाँ के कस्तो अप्ठ्यारोहरू असहजताहरू आएको छ, कहाँ के लिकेज भइरहेको छ, के गर्यो भने चाहिँ तपाईँको उद्यम व्यवसाय अझ माथि उठाउन सकिन्छ भनेर गत वर्ष पनि हामीले 5 जनालाई इन्क्युबेसन गरेर उहाँहरूको स्तर पनि धेरै उन्नत भएको छ, बजार पनि वृद्धि भएको छ। यसपालि पनि हामीले छनौट गरेर 5 जनालाई इन्क्युबेसन पनि चलाइरहेको अवस्था छ। यो विस्तार गर्दै जानेछौँ, हामीले सुरुवात चाहिँ गरिरहेको अवस्था। र तपाईँहरू यसरी चाहिँ जसले गरिराख्नु भएको छ तपाईँहरूलाई इन्क्युबेसनदेखि लिएर अझ चाहिँ ट्रेनिङदेखि लिएर बजारसम्म पुर्याउनेदेखि लिएर प्रविधि, किनभने हामीले सिकेको सिपको हामीले आफ्नै हातले गरेर कति मात्रामा सक्छौँ र धेरै सकिँदैन। एउटा त क्वालिटीको कुरा हुन्छ, अर्को क्वान्टिटीमा पनि थोरै एमाउन्टमा प्रडक्सन गरिसकेपछि त्यसको रेट हाई हुन्छ र हामी जस्तो नेपाली बजारमा त्यसको एफोर्ड गर्न सकिँदैन। त्यसकारण पनि सकेसम्म धेरैभन्दा धेरै उत्पादन गर्नुहोस्, सकेसम्म क्वालिटीमा एकै खालको वस्तु, किनभने मेसिनले गरेपछि त एकै खालको वस्तु पनि उत्पादन गर्न पनि सजिलो हुन्छ र तपाईँहरूलाई टाइम पनि कन्ज्युम हुन्छ र यसले गरेर तपाईँहरूको जति उत्पादन हुन्छ त्यो बजारमा अझ लानलाई पनि किनभने डिमान्ड भइरहेको हुन्छ, कतिपय चिजहरू राम्रो प्रडक्सन भइरहेछ, डिमान्ड हुन्छ, तर हातले बनाइराख्नु परेपछि त्यो डिमान्ड पनि फुलफिल गर्न नसकिरहेको पनि अवस्थामा हामीले केही मात्रामा भए पनि प्रविधि तपाईँहरूलाई दिएर तपाईँहरूको उत्पादनमा अझ सहज होस्, गुणस्तरमा अझ चाहिँ राम्रो होस् र क्वान्टिटी पनि केही मात्रामा भए पनि बढी चाहिँ तपाईँहरूले उत्पादन गर्न सकियोस् र तपाईँहरूको उत्पादन, तपाईँहरूको उद्यमशीलता दिगो होस् भन्ने नै महानगरपालिकाको लक्ष्य रहेको छ। तपाईँहरू जो जो उद्यम बन्नुभएको छ, तपाईँहरू सस्टेन हुनु, तपाईँहरू सफल हुनु भनेकै महानगरपालिकाको एउटा सफलता र हाम्रो सन्तुष्टि हुन्छ। त्यसकारण जति प्रविधि यहाँहरूले यहाँहरूकै माग अनुसार, यहाँहरूकै लिस्ट अनुसार हामीले वितरण गरेका छौँ। त्यसकारण ती सामग्रीहरूको भरपुर सदुपयोग हुन्छ भन्ने आशा अपेक्षा पनि हामीले लिएका छौँ र तपाईँहरूले लिनु भइसकेपछि अब अरू उद्यमीहरूलाई पनि यसको प्रचार प्रसार पनि गरिदिनुहोस्। महानगरपालिकाले आवश्यकता अनुसार महिला उद्यमीको लागि सहजीकरण गर्छ, हरेक क्षेत्रमा फेसिलिटेट गरिदिन्छ, आवश्यकता अनुसार हरेक हाम्रो डिमान्ड पुरा गर्नुहुन्छ भन्ने कुरा पनि तपाईँले सहजीकरण गरिदिनु भयो भने अरू पनि थुप्रै उद्यमीहरू हामीलाई जन्माउनु छ। र हामीले यसपालिको नीतिमै एउटा समूह एउटा उद्यम, किनभने धेरै समूह हामीसँग छ, 400 प्लस समूह छ, धेरैले ट्रेनिङ पनि थुप्रै लिइसक्नु भएको छ। कमसेकम टाइम हुने, स्किल हुने र केही गर्छौँ भन्ने जागरुक हुने समूहहरूले चाहिँ एउटा एउटा भए पनि उत्पादन चाहिँ केही न केही क्रिएटिभ उत्पादन चाहिँ गर्न सक्यौँ भने हाम्रो वस्तुहरू हामीले नै खपत गरेर कमसेकम बाहिरको सामानहरू युज गर्न नपरोस्, हाम्रो पैसा बाहिर नजाओस् र अहिलेको अर्थतन्त्रमा देखिएको क्राइसिसलाई पनि हाम्रो महिला उद्यमीहरूको उत्पादनले, उद्यमले केही मात्रामा भए पनि पूर्ति गर्न सकिन्छ र हामी आत्मनिर्भर बन्न पनि सक्छौँ आफै पनि र परिवारलाई र आफूलाई सस्टेन गर्न पनि सक्छ भन्ने पनि हाम्रो उद्देश्य पनि रहेको छ। र अझ नयाँ नयाँ क्रिएसनहरू पनि हाम्रो महानगरपालिकामा हुन्छ भन्ने पनि हाम्रो आशा अपेक्षा पनि रहेको छ। त्यसकारण तपाईँहरूको प्रोत्साहनको लागि, तपाईँहरूको मोटिभेसनको लागि, तपाईँहरूलाई दिगो रूपमा अगाडि बढाउने नै हाम्रो एउटै मात्रै लक्ष्य उद्देश्य रहेको छ। त्यसकारण यो लक्ष्यमा तपाईँहरूको पनि यसरी नै निरन्तर रूपमा साथ सहयोग रहन्छ भन्ने आशा अपेक्षा पनि गर्न चाहन्छौँ। र यो तपाईँहरूको जतिवटा अहिले उत्पादनहरू गरिराख्नु भएको छ, त्यो उत्पादनको अझ गुणात्मक रूपमा अझ चाहिँ गुणस्तरीय ढङ्गले उत्पादन भएर बजार पनि उपलब्ध गराउन पनि हामीले पनि कोसिस गर्नेछौँ। त्यसको लागि चाहिँ हामीले गुणस्तरलाई चाहिँ ध्यान दिन अत्यन्तै जरुरी छ। तपाईँहरूले गुणस्तर मित गर्नुहोस्, हामी बजारको लागि पनि थप पहल चाहिँ आगामी दिनमा गर्दै जाने कुराको पनि प्रतिबद्धता पनि व्यक्त गर्दै अब हामीसँग भएका समूहहरू या व्यक्तिले गरेको उत्पादनको पनि एउटा चाहिँ लिस्ट बनाएर के के चाहिँ उत्पादन हामीसँग हुन्छ भनेर एक आपसमा वडामा, एक आपसमा समूहमा चाहिँ हामीले सेयर गर्न सक्यौँ भने हामी उत्पादन पनि हामीसँगै, बजार पनि हामीसँगै हुने सम्भावना छ। त्यसकारण बजारको लागि पनि हामीले अब नेक्स्ट फेजमा त्यसको तयारी पनि गर्दै जाने तपाईँहरूको माझमा राख्दै तपाईँहरूको यो उत्पादन, तपाईँहरूको यो सङ्घर्ष, तपाईँहरूको यो चाहिँ अहिलेसम्मको जुन यात्रा छ अझ सफल, अझ सुगम होस् भन्नेको सबैमा शुभकामना पनि व्यक्त गर्दै यहाँको यो प्रविधि प्राप्त गर्नुभएकोमा बधाई पनि दिँदै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अधिकृतज्यूहरू, सामाजिक विकासका अधिकृतज्यू सरिता महर्जन, यहाँ उपस्थित कर्मचारी दिदीबहिनीहरू र हाम्रो 6वटा वडाबाट आउनुभएका उद्यमी दिदीबहिनीहरूलाई म उमा बज्राचार्यको तर्फबाट नमस्कार, जोजोलपा टक्र्याउन चाहन्छु। आज यो कार्यक्रममा दिदीबहिनीले गरेको काम र दिदीबहिनीहरूले गरेको काममा हामी अस्ति अनुगमन गर्दा एकदमै हर्ष लागेको छ, एकदमै रमाइलो, कस्तो गरी गरिराख्नुपर्छ, कति दुःख गरेर कति त्यो कामलाई देखेर हामीले यो प्रविधि हस्तान्तरणको लागि हामीले राखेका छौँ। तर सार्वजनिक सुनवाईमा हामीलाई जहिले पनि महिलाहरूलाई बजेट राख्यो सबै खेर गयो, महिलाहरूलाई बजेट राखेको सबै काट्नुपर्छ भन्ने कुराले मेरो मनमा चाहिँ साह्रै चिसो परेको थियो। तर मैले मेयर साहबज्यूलाई पनि जहाँ महिलाहरूलाई अगाडि बढाउँदैन त्यहाँ चाहिँ नि कसैको पनि भविष्य पनि हुँदैन र जे कार्यक्रममा पनि राम्रो हुँदैन भनेर मेयरज्यूलाई पनि मैले भनेका थियौँ। र हाम्रो वडा अध्यक्षहरूले पनि वडा वडामा आफ्नो बजेट राख्दाखेरि मेयर साहबले भन्नुभएको देख्नु भएन, बजेट नराख्नु, बजेट नराख्नु महिलालाई भनेर गर्छन्। तर हामी आफै सक्षम हुनुपर्छ र हामी आफै वडा अध्यक्षसँग कराएर हामीले महिलाहरूको लागि बजेट राख्न सफल पनि भएका छौँ मेरो वडामा। तर हामी सबै महिलाले महिलालाई नै हेरेन भने हामी केटाहरूले हामीलाई हेर्छ। जहिले पनि हामी हरेक क्षेत्रमा महिलालाई नै प्राथमिकता दिएर आफ्नो आफ्नो वडामा हामीले, म जहिले पनि भन्ने गर्छु हरेक कार्यक्रममा, महिला समूहहरूले जहाँ पनि आफ्नो वडाका महिला सदस्यलाई अगाडि राखेर अगाडि बढेर उहाँको सल्लाह सुझाव लिएर अगाडि बढ्नु भएको खण्डमा तपाईँहरू जस्तै सबैजना सक्षित हुने पनि मैले देखेका छौँ। तर जहाँ महिलालाई नै महिलाले वास्ता गर्दैन, हेला गर्छन्, जे कुरा गरे पनि अध्यक्षसँग मात्र गरेर गर्छन् भने हाम्रो पनि त केही जिम्मेवारी त छ नि महिलालाई उठाउने। त्यसै कारण हामी सबैले महिलालाई नै प्राथमिकता दिएर पछि पछिसम्म हामी सकेसम्म महिलालाई नै जोड दिएर हामी अगाडि बढ्नुपर्छ पनि भन्न चाहन्छु। तर हरेक कुरामा हामीले कुरा गर्दा, काम गर्दा हामी महिलाको कुरा अगाडि राख्न सबैलाई गाह्रो हुँदो रहेछ। तर कहिले पनि त्यस्तो नसोच्नुहोस्, महिला सदस्यलाई इज्जत दिएर अगाडि बढाउनुहोस्, तपाईँहरू अझ अगाडि बढ्नेछ भन्दै आज यो प्रविधि हस्तान्तरण कार्यक्रममा पाउनुभएका 6वटा हाम्रो दिदीबहिनी समूहका उद्यमी महिलाहरूलाई धेरै धेरै शुभकामना दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा पनि गर्न चाहन्छु। धन्यवाद।
प्रविधि उपलब्ध गराउनुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सहयोगले चाहिँ हामी अगाडि बढ्नेछौँ। एक्लैले चाहिँ केही हुन सक्दैन। तपाईँहरूको सबैको साथ सहयोग भए चाहिँ हामी अलिअलि भए पनि बिस्तारै चाहिँ माथिसम्म पुग्नेछौँ भन्ने आशा गर्दै सबैलाई फेरि चाहिँ धन्यवाद।
नमस्ते, म आज एउटा उद्यमी महिला भएकोले मैले ऊ प्राविधिक प्रवृत्तिहरू चाहिँ हस्तान्तरण गर्न मैले लिन पाएको छु। यसमा धेरै नै खुसी लागेको छ। मेरो नाम चाहिँ शान्ति नकर्मी, म एक अपाङ्गता भएको व्यक्ति हो। मैले लुगाहरू सिलाइराख्ने मेरो पसल लगनखेलमा छु। त्यसले गर्दाखेरि हामी स्पाइनर हुन्छ, हाम्रो खुट्टा अलिक कमजोरी हुन्छ होइन। हामीले अब त्यसले हातले या मेसिन खुट्टा चलाउने नै कलले गरिराखेको हो। त्यसले गर्दाखेरि धेरै स्लो ढिलो हुन्छ हामीलाई। अनि त्यो गर्दाखेरि नगरपालिकाको अनुगमन आउँदाखेरि मैले मेरो समस्या चाहिँ यस्तो छ, हामी स्पाइनल कर्ड कम्मरभन्दा मुनि नचल्नेहरू पनि छन्, तिनीहरूलाई पनि म काम दिन चाहन्छु, उहाँहरूले गर्न सकिरहेको छैन भनेर भन्दाखेरि त्यसको लागि के आवश्यकता छ भन्दाखेरि मैले इलेक्ट्रिक मेसिन भयो भने हामीले काम गर्नलाई धेरै सजिलो हुन्छ भनेको त्यति शब्दमा नै उहाँले यो नगरपालिका म्यामहरू, हाम्रो उपमेयर साहबहरूले मलाई यो हस्तान्तरण गरिदिनु भएको छ। त्यसको लागि धेरै धेरै खुसी छ र मैले अब म जस्तै अरू अपाङ्गता भएका व्यक्तिहरूलाई पनि म सिलाइ या उहाँहरूको लागि आफू उद्यमी या आफ्नो स्वरोजगार आफैले आफैले कमाएर अगाडि बढ्न सक्छु, गर्छु पनि, गर्न सकिन्छ पनि, म पनि गर्न सक्छु भन्ने मलाई लाग्छ। धेरै खुसी लागेको छ। धन्यवाद।
हेलो, नमस्ते। म बासुकी नाग महिला समूहबाट कपिला रिजाल। आज म एकदमै खुसी छु। हामी चाहिँ उद्यमी भएर पसल खोलेर हामीले उद्यम चलाइरहेर दुई चारजनालाई हामीले रोजगारी दिइ पनि रहेको छौँ। र आज पहिला पनि हामीले एउटा मेसिन लिएको थियौँ, त्यसले नपुगेर आज हामीले यो मेसिन, जुकी मेसिन, ठुलो मेसिन पाएकोमा, इलेक्ट्रिक मेसिन पाएकोमा म एकदमै हर्षित छु। म एकदम हाम्रो महानगरपालिकालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।